महिलाले शास्त्र छुनु हुँदैन भन्दाखेरि हजुरबाले मलाई 6 वर्ष हुँदा शङ्ख फुक्न लाउनुहुन्थ्यो। अहिले पनि मलाई याद छ, मेरो हजुरबा त अहिले हुनुहुन्न, तर उहाँले एउटा जुन प्रेरणा दिनुभयो त्यो मेरो चाहिँ शरीरभित्र। त्यति बेला मलाई अहिले पनि याद छ, म लगभग 4-5 वर्षकी थिएँ होला। त्यति बेला क्रिस्चियनहरूले बाइबल बोकेर आउँदा हातमा खुकुरी लिएर खेदाउने मेरो हजुरबा हुनुहुन्थ्यो। मलाई अहिले पनि याद छ। त्यतिखेरदेखि लागेका ती क्रिस्चियनहरू अहिले मलाई थोरै थोरै त्यति बेलादेखि लागेका रहेछन्। त्योभन्दा अगाडि कति कहिलेदेखि लागेका थिए त्यो मलाई थाहा छैन। र तिनीहरूको त्यति बेला हजुरबाले गीता पाठ गर्न लगाउँदा मलाई भन्नुहुन्थ्यो कि तैँले यस्ता व्यक्तिहरूलाई चाहिँ भगाउने हो है भन्नुहुन्थ्यो। कस्ता कस्ता थाहै थिएन, तर अहिले बुझ्छु कि म त्यो कुराहरूलाई। र आज यहाँसम्म आएर यति धेरै अघि भन्नुभयो नि महिला हिंसामा परेर पनि, र त्यो चाहिँ हजुरले हेर्न चाहनुभयो भने युट्युबमा हेर्न सक्नुहुन्छ, राधिका दासी सर्च गर्नुभयो भने सबैले हेर्न सक्नुहुन्छ। म व्यास मञ्चमा बसेर खुलेआम भन्ने मान्छे, किनभने जिन्दगी एउटा खुल्ला किताब हो, सबैले पढ्न सकुन्। पढ्नुभन्दा अगाडि पनि नमन गरून् र पढिसकेपछि पनि नमन गरून्, मलाई त्यो लाग्छ। र यसमा आज विकृति विसङ्गति विरुद्धमा हामीले सुरुवात गर्दाखेरि चाहिँ मैले एउटा माया घर नेपाल भनेर सुरुवात गरेँ। पुराण भनेर 5 रुपियाँ मात्र पनि भागवतमा चढाएको पैसा पनि मैले माया घरमा ती बेसहाराको लागि अर्पण गर्ने गरेको छु। र आज चाहिँ त्यहाँ 53 जना हुनुहुन्छ, 53 जना। आज 22 दिनकी छोरी छिन् एउटी, 2 दिनको जन्म लिएको 2 दिनकी छोरी अस्ति भर्खर ल्याइदिनु भयो। ल्याइसकेपछि ती नानीलाई हुर्काउने, बढाउने, पढाउने सबै कर्म गर्दैछौँ। अहिले 53 जना हुनुहुन्छ। र यसमा पनि अहिले नेपाल सरकारले गर्न नसकेको काम मानसिक रोगी। आज रोडमा एउटा मानसिक रोगी हिँड्यो भने हामी त्यसले ढुङ्गा हान्छ कि भनेर पर पर तर्सेर हिँड्छौँ। तर हामीले चाहिँ उहाँहरूलाई ल्याएर पहिले सुधार केन्द्रमा लाने कि उपचार गर्ने कि उपचार गरेर काउन्सिलिङ गर्ने कि त्यो व्यक्तिको जीवन परिवर्तन हुनु पर्यो भनेर दृढ सङ्कल्पका साथ लागेका छौँ। र अहिलेसम्म हामीले 9 जना ठिक पनि पारिसक्यौँ। एक वर्षमा पुरा ठिक हुनुहुन्छ। हजुर माया गराउनुहोस्, हजुरलाई आउँदा सबैभन्दा पहिले राधे राधे भन्दै सम्मान गर्दै भित्र लगेर चिया दिने पनि ती व्यक्ति नै हुनुहुन्छ। त्यहाँ आएर सोध्नुहुन्छ कि खै त आश्रममा बस्ने कुन चाहिँ हुन् भन्नुहुन्छ, तर हजुरले थाहा पाउनुहुन्न, स्वयं हाम्रै घरका सदस्यहरू जस्तै गरिकन बस्नु भएको छ। र ती व्यक्तिहरू एउटा घटना सुनाउन चाहे, 14 वर्षसम्म आफ्नै दाजुभाइले एउटी बहिनीलाई 14 वर्षसम्म सुँगुरको खोरमा थुनेको रहेछ। 14 वर्षसम्म। किन भन्दा तिनी मानसिक रोगी भइन् रे, मानसिक रोगी भइन्। अब यसको नाममा राखेको बाबुआमाले राखेको सम्पत्ति हामी यो मरेपछि खाने भनेर सुँगुरको खोरमा राखेको रहेछ। हामी जाँदाखेरि हामीलाई पुलिस लगाइयो, त्यहाँभित्र पस्नै दिएनौँ र हामीले त्यो गेट तोडेर जबरजस्ती भित्र जाँदाखेरि ढुङ्गा हान्ने प्रयास पनि भयो। तर पनि हामी नहारिकन गएर उहाँलाई निकाल्यौँ। निकाल्दाखेरि जिब्रो पुरै कालो थियो, माटो खाँदा खाँदा 14 वर्षसम्म। उहाँलाई खाना पनि त्यो त्यहाँ जाँदा यति दुर्गन्धित थियो कि त्यहाँ कोही छेउमा जाने अवस्था थिएन। तर गएर सडकै उठाएर ल्याएर नुहाएर अहिले यिनी यहीँ काठमाडौँमा बस्छिन्, टेलर खोलेर बसेकी छिन्, 1.5 वर्ष भयो। हेर्नुहोस्, गर्दा के हुँदैन, गर्दा के हुँदैन, गर्दा सबै थोक हुन्छ, तर त्यसलाई कुन ढङ्गले लाने। आज विज्ञानले पनि आज हरेक अस्पतालमा जानुहोस्, अस्पतालमा जाँदा आँखा बिग्रियो नयाँ आँखा हाल्न पाइन्छ, हड्डी भाँच्यो नयाँ त्यो हात जोड्न पाइन्छ, खुट्टा नयाँ हाल्न पाइन्छ, किडनी नयाँ हाल्न पाइन्छ, मुटु प्लास्टिक हाल्न पाइन्छ, तर बुद्धि छ नि बुद्धि, यो दिमाग चाहिँ हाल्न पाइँदैन कि। त्यही भएर यसलाई चाहिँ शान्त राख्नुलाई हजुरहरूले यही हो मानसिक रोगी। आज जुन हामीले जुन प्रयास गर्दैछौँ यो एकदम चुनौतीको छ। कहिले काहीँ त कुटाइ पनि खाइन्छ, हेर्नुहोस् मुखैमा थुकिदिन्छ, औषधि खुवाउन जाँदा मेरै मुखमा थुकिदिएको हुन्छ, त्यहाँ जोगिनले मलाई खुवाउने भन्दै। यस्ता कति केसहरू छन्, तर त्यसलाई पनि सहर्ष स्वीकार गर्दै, किनभने मैले आँटेकै त्यही छ। र यो समाजमा केही परिवर्तन गरौँ र यसमा भागवतको माध्यमबाट चाहिँ हिन्दुत्वको जागरण गरौँ प्रत्येक स्थानमा गएर भनेर लागि परेको छु। सानी चेली हुँ र यसमा मलाई यो सम्मान म भार थाम्न सक्छु कि सक्दिनँ भनेर हाम्रो सागरजीलाई पनि मैले भनेको थिएँ, मलाई सम्मान नदिनु, म राधिकाकी दासी नै ठिक छु भने पनि हो। मलाई चाहिँदैन, म भार बोक्न सक्दिनँ होला, किनभने सम्मान लिनु मात्र होइन, त्यसको पालन पनि गर्न सक्नुपर्छ। यो जीवन त पालन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। सम्मान भार हो जस्तो लाग्छ कि म दासी नै ठिक छु भन्ने मलाई लाग्छ। र यसरी आज हजुरहरू माझमा आएर थोरै मेरो वाणीहरू राखेँ। मलाई सम्मान प्रदान गर्नुहुने हजुरहरू सबैमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।